इपानको वरिष्ठ उपाध्यक्ष पदमा मैले उम्मेदवार दिनुको कारण भन्दै पहिलो कारण के हो भनेदेखि इपानको त्यही 21औँ वार्षिक साधारण सभा जुन साधारण सभाबाट हामी निर्वाचित भयो, त्यो साधारण सभाको निर्वाचनको सन्दर्भमा पनि एउटा विवाद सिर्जना भएको थियो। त्यतिखेरै केही प्रश्न उठेको थियो भने इपानको हामीले गरेको विधान संशोधनमा हामीले पहिला सदस्य हुने कार्यसमितिको, अनि सदस्य भएको मान्छे पदाधिकारी हुने, पदाधिकारी भएको मान्छे मात्रै वरिष्ठ उपाध्यक्ष उठ्न पाउने र वरिष्ठ उपाध्यक्ष भएपछि स्वत अध्यक्ष हुने भन्ने जुन विधान संशोधन हाम्रो पालामा भएको थियो, त्यतिखेर त्यसमा इपानको सदस्यहरूले प्रश्न उठाउनु भयो। के प्रश्न उठाउनु भने यो त धेरै लामो प्रक्रिया भयो, कोही एउटा खुला मान्छे चाहिँ अध्यक्ष हुन आउनको निम्ति, त्यसैले गर्दाखेरि यसलाई संशोधन गर्नुपर्छ, यसले एउटा सिन्डिकेट खडा गर्यो भनेर प्रश्न उठाउनु भयो। र त्यो प्रश्नलाई, त्यो मागलाई सम्बोधन गर्नको निम्ति हामीले वार्षिक साधारण सभाको हलले हाम्रो सल्लाहकार भानुभक्त पोखरेलको संयोजकत्वमा विधान संशोधन तथा मस्यौदा तयार समिति भनेर एउटा हामीले बनाएको थियौँ, जसमा हामीले साधारण सभाबाट एकजना लयर हाम्रो मेम्बर, उहाँ त्यसको सदस्य होमकान्त चौलागाई, अनि त्यहाँदेखि बाहेक चाहिँ दुईजना संयोजकले नै विज्ञहरू विशेषज्ञहरूलाई तोक्न सक्ने र इपानको कार्यसमिति जो निर्वाचित हुन्छ, निर्वाचित भएको कार्यसमितिले एकजनालाई पठाइसकेपछि त्यो चाहिँ पूर्ण हुने भन्ने एउटा समिति बनाएको थियो। त्यो समिति बनिसकेपछि त्यो समितिले व्यापक छलफल गरेर इपानको कार्यसमितिसँग, हाम्रा सल्लाहकारहरूसँग, विज्ञ सल्लाहकारहरूसँग, सिनियर चाहिँ अरू ऊर्जा उद्यमीहरूसँग अनि विभिन्न क्षेत्रसँग विभिन्न रूपमा छलफल गरेर त्यो छलफल पछाडि हाम्रो 23औँ वार्षिक साधारण सभाभन्दा अगाडि एउटा मस्यौदा प्रतिवेदन बुझायो। त्यसमा के छ भने इपानको अहिले भएको विधानलाई संशोधन गरेर अध्यक्षमा उठ्नको निम्ति एक कार्यकाल कार्यसमितिमा बसेको हुनुपर्ने र उपाध्यक्षसम्म लड्नको निम्ति चाहिँ इपानको कार्यसमितिको सदस्य अथवा पदाधिकारी भएको हुनु व्यक्ति हुनु नपर्ने, खुल्ला लड्न पाउने भन्ने प्रोभिजन गरेको छ। 23औँ वार्षिक साधारण सभाको निर्णय नम्बर 6 मा के छ भने विधान संशोधन भन्ने एजेन्डा छ। त्यो एजेन्डामा को 6.1 ले इपानको मौजुदा विधानलाई संशोधन गरेको, सर्वसम्मतिमा संशोधन गरियो अथवा सर्वसम्मतिमा त्यो मस्यौदा समितिले पेश गरेको प्रतिवेदन अनुमोदन गरियो भन्ने छ पहिलो। अनि दोस्रो 6.1 र 6.2 ले चाहिँ के भनेको छ भने इपान अब नेपालमा ऊर्जा क्षेत्रमा इपान भनेको बेसिकली ऊर्जा उत्पादकहरूमध्ये पनि जलविद्युत ऊर्जा उत्पादकहरूको संस्था हो। यसमा चाहिँ इपानमा चाहिँ आफ्ना सदस्यहरू भने चाहिँ ऊर्जा उत्पादक कम्पनीहरू हुन्छन्, सोलर पनि हुन पाउँछन्, तर बेसिकली यहाँ ऊर्जा उत्पादकहरूमा जलविद्युत ऊर्जा उत्पादक छन्, अरू चाहिँ एसोसिएट मेम्बर हुन्छन्। तर अब अहिले बदलिँदो परिस्थितिमा के भयो भने ऊर्जा उत्पादन सबै प्रसारण, वितरण, व्यापार जस्तै के छ भनेदेखि अब सौर्य ऊर्जा आयो, त्योदेखि बाहेक चाहिँ के आयो भन्दाखेरि हाम्रो चाहिँ अब टिभिसिबी मोडलबाट ट्रान्समिसन लाइन पनि दिने भनेको छ। अब यो विलिङ चार्जको प्रोभिजन आएको हुनाले अब प्रसारण लाइन बनाउने कम्पनीहरू पनि आउँदैछन्। अब हामीले विद्युत व्यापार गर्न पाउँछौँ भनेर 4-5 वटा कम्पनी अलरेडी खडा भएका छन्, विद्युत व्यापार गर्ने कम्पनीहरू छन्। सँगसँगै यो हाम्रो चाहिँ के छ भन्दाखेरि हाइड्रोजनको पनि कुरा उठेको हुनाले हाइड्रोजनको पनि कम्पनीहरू बन्ने अवस्था छ। त्यसले गर्दाखेरि एकातिर यो अनि अर्कोतिर चाहिँ के छ भनेदेखि अब हामी सङ्घीयतामा गइसकेको हिसाबले अब हामीलाई प्रोभिन्स वाइज कमिटीहरू पनि बनाउनु पर्यो। यी सबै कुराहरूलाई बदलिँदो परिस्थितिमा सम्बोधन गर्नको निम्ति इपानले आफूलाई यस्ता होइन ऊर्जा उत्पादकसँगै जलविद्युत, सोलर अनि प्रसारण लाइन बनाउने कम्पनीहरू महासङ्घमा अनि त्यहाँदेखि तपाईँलाई सौर्य ऊर्जा उत्पादन गर्ने अथवा तपाईँको चाहिँ प्रसारण लाइन बनाउने अथवा हामी यसले अघि भन्यौँ नि हामीले चाहिँ विद्युत व्यापार गर्ने अथवा हाइड्रोजन गर्ने अथवा बायोमासकै कम्पनीहरू पनि आउलान् भोलि होइन, अथवा क्याप्टिभ प्लान्टवालाहरू पनि आउलान्, ती पनि ऊर्जा उत्पादकहरू हुने, यी सबैलाई समेटेर एउटा अनि त्यहाँदेखि बाहेक प्रोभिन्समा पनि जानु पर्यो। प्रोभिन्स वाइज गएर हामीले एउटा महासङ्घमा रूपान्तरण गरौँ र यो महासङ्घमा रूपान्तरण गर्न 6 महिनाभित्र महासङ्घको विधान बनाउने र 6 महिना थप 6 महिना पछाडि 1 वर्षभित्र महासङ्घीय स्वरूपमा परिवर्तन गर्ने भन्ने हामी निर्णय गरेका थियौँ। तर त्यो निर्णयको दुइटै निर्णयहरू हामीले कार्यान्वयन भएन, दुइटै निर्णय कार्यान्वयन भएन। पहिलो चाहिँ महासङ्घमा जाने, पहिलो चाहिँ के छ भने इपानको विधान संशोधन गर्ने पनि संशोधन भयो। त्यही साधारण सभाको निर्णयका आधारमा संस्था रिन्यू भएर आयो। त्यो विधान संशोधन मस्यौदा समितिले पनि विधान संशोधन र महासङ्घको लागि एउटा प्रतिवेदन बुझाएको छ।
प्रतिवेदनलाई ग्रहण गरियो, साधारण सभाले मस्यौदा अनुमोदन गरियो भन्ने लेखाएको छ। अब संशोधन भएर आइसकेपछि अब अहिले निर्वाचनको सन्दर्भमा के भयो भने अब हाम्रो साथीहरू भन्नुहुन्छ पुरानै विधानमा निर्वाचन गर्ने, नयाँ विधान त हामीले संशोधन गरेर लिएर आएनौँ, साधारण सभाको निर्णय चाहिँ हामीले सिडिओ कार्यालयमा बुझायौँ तर विधान चाहिँ बुझाएनौँ। त्यसैले गर्दाखेरि अब विधान हामीसँग छैन, पुरानै विधानमा गर्ने। अब साधारण सभाको निर्णय भइसक्यो, त्यो अनुमोदन गरियो भनेर मस्यौदा विधान अनुमोदन गरियो भने निर्णय गरेर संस्था रिन्यू लिएर आउने। अब अहिले हामी चाहिँ पुरानै विधानमा निर्वाचन गर्छौँ भनेपछि त यो त भएन, यो त संस्थागत सुशासनै भएन। एउटा निर्णय गर्ने, निर्णय गरेको कुरा कार्यान्वयन नगर्ने। यो किन कार्यान्वयन नगरे भन्दाखेरि उहाँहरू अहिले के छ भने अब अहिले सदस्य भएको मान्छे पदाधिकारी उठ्न पाउँछ, सदस्यभन्दा बाहिरको मान्छे पाएन, पदाधिकारी भएको मान्छे वरिष्ठसम्म उठ्न पाउँछ, बाहिरको मान्छे पाएन। अब वरिष्ठ स्वतः हुन्छ भनेपछि सदस्यहरूलाई पनि बाहिरको मान्छे नआउने भएपछि यहाँ एडजस्ट हुन सजिलो भयो, पदाधिकारीलाई पनि बाहिरको मान्छे नआउने भएपछि वरिष्ठ उपाध्यक्षमा थोरै प्रतिस्पर्धी हुने, या वरिष्ठलाई त के हो भने स्वतः अध्यक्ष हुने भयो। भनेपछि सबैजना आफ्नो फाइदाका लागि संस्थाले गरेको निर्णय, साधारण सभाले गरेको निर्णय कार्यान्वयन नगर्ने ठाउँमा पुग्नुभयो। अनि मैले उहाँहरूलाई के भने भने यसरी हुन सक्दैन, संस्थामा कार्यान्वयन भएको विधान जुन निर्णय भएको छ त्यो कार्यान्वयन गर्नुपर्छ। यो कार्यान्वयन नगरिकन, संस्थागत सुशासन कायम नगरिकन अगाडि जानु हुँदैन। त्यसैले तपाईँहरूले यो पुरानो विधानमा निर्वाचन गर्न सक्नुहुन्न। यदि जबरजस्ती निर्वाचन गर्नुभयो भने म पुरानै विधान अनुसार पनि वरिष्ठ महासचिव, वरिष्ठ उपाध्यक्षको रूपमा उठ्न तयार छु, उठ्छु, त्यो एलिजिबल छु। त्यो उठेर चाहिँ म के गर्छु भने 23औँ साधारण सभाले गर्ने निर्णय कार्यान्वयन गराउँछु। तर कार्यान्वयन गराएर 2 महिनाभित्र म वरिष्ठ उपाध्यक्ष पद पनि छाडिदिन्छु। यो मेरो पदको लडाइँ होइन, यो संस्थाको सुधारको, सुशासनको लडाइँ हो, परिवर्तनको लडाइँ हो। त्यसैले म यो तपाईँहरूको जुन आफ्नो फाइदाको लागि गुपचुप विधानलाई राख्ने कुरामा मेरो असहमति छ, म यसमा सहमत हुन सक्दैन भनेर मैले उहाँहरूलाई भनेको छु। अब के भएको छ भने निर्वाचनको लागि निर्वाचन गर्ने भनेर अधिकृत पनि तोकिएको छ, तर कुन विधानमा निर्वाचन गर्ने भन्नेमा अहिले अन्यल छ र अब निर्वाचन कसरी हुन्छ भन्ने चाहिँ अन्यल छ र निर्वाचनको साधारण सभाको सूचना चाहिँ आएको छैन। साधारण सभा गर्ने भन्ने निर्णय भयो, तर डेट पनि 29 गतेको छ, जेठको 29 गते।
डेट तोकिएको छ? हजुर,
अब सूचना गर्ने टाइम भएर होला होइन, अब सूचना चाहिँ उहाँहरूले गरिसक्नु भएको अवस्था चाहिँ छैन।
भनेको कहिले हुन्छ भन्ने चाहिँ फिक्स भयो।
होइन, डेट त साधारण सभा त जेठको 29 गते हुन्छ, तर साधारण सभामा निर्वाचन हुन्छ कि हुँदैन भन्ने चाहिँ अन्यल छ। किनभनेदेखि साधारण सभा भनेको जेनरल प्रोसेस भयो, त्यो हुने भयो। निर्वाचन भनेको हरेक वर्ष त हुँदैन नि त, 3-3 वर्षमा हुने होला, यो 3 वर्षमा हुनुपर्ने थियो। अब विवाद भयो भने यो विधानको सन्दर्भमा विवाद भयो भने केही समयले पछाडि विधानको विषयलाई टुङ्ग्याएर गर्ने कि भन्ने पनि छलफल भइरहेछ, साथीहरूले त्यो छलफल गर्दै हुनुहुन्छ। के हुन्छ भन्ने चाहिँ यकिन छैन।
नयाँ कार्य समिति चाहिँ अहिले आउँछ कि पछि हुन्छ भन्ने कुरा चाहिँ?
नयाँ कार्य समिति आउनलाई 23औँ साधारण सभाले पास गरेको विधानअनुसार निर्वाचन हुनुपर्छ।
हजुर।
यदि त्यो निर्वाचन त्यो विधान कार्यान्वयन नगर्ने हो भने यो साधारण सभामा लगेर त्यो विधान हामी कार्यान्वयन गर्दैनौँ भनेर त्यो निर्णय उल्टाउनु पर्यो, पुरानै ठाउँमा जाने भने अनि निर्वाचन हुन्छ। त्यसैले उल्टाएपछि त त्यसलाई त फेरि सिडिओ कार्यालयबाट प्रमाणित गरेर त ल्याउनु पऱ्यो नि त, भनेपछि केही समय त लाग्ने भयो। त्यही त मैले पहिलो कुरा चाहिँ विधान परिवर्तन गर्ने, 23औँ साधारण सभाले पास गरेको विधान कार्यान्वयन गर्ने मेरो पहिलो एजेन्डा हो। दोस्रो एजेन्डा चाहिँ के हो भने त्यो सँगसँगै के छ भन्दाखेरि अब इप्पानलाई चाहिँ अब इप्पान चाहिँ कस्तो भयो भने अलिकति देखिने चाहिँ भयो होइन, तर सुनिने भएन। देखिने र सुनिनेमा फरक छ। देखिने अहिले सबैजनाले इप्पान थाहा पाउनुहुन्छ होइन, हामीले व्यापक लबिङ गरेका छौँ, तर लबिङ सुनिएन। किन सुनिएन भन्दा प्रपर लबिङ गर्नको निम्ति चाहिँ त्यो विषयवस्तुलाई राम्रो ढङ्गले प्रस्तुतिकरण, विषयवस्तुप्रतिको ज्ञान, अब त्यसका लागि इप्पानको संस्थागत सुधार जरुरी भयो कि एज अ इप्पानलाई हामीले चाहिँ अब के गर्नु पर्यो, इप्पानलाई चाहिँ हामीले अब कस्ता कस्ता खालका विषयमा अलिकति एक्सपर्टहरू राखेर, जस्तै के छ भन्दाखेरि अब सरकारले विद्युत ऐन बनाउँदैछ, नयाँ विद्युत नीति लिएर आउँदैछ, अब यो नयाँ रिफर्म गर्दैछ नि, यो रिफर्ममा हामीले चाहेको के हो? हामीले विगतमा गएर सरकारलाई यो यो गरिदेऊ भन्यौँ, के गरिदेऊ, ल गरिदिने चिज चाहिँ ल्याउनुहोस् न भन्दा हामीले तुरुन्तै यो गरिदिनुहोस् भनेर लानु पऱ्यो नि त होइन। अब अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने विद्युत विधेयक हामीलाई यस्तो चाहिँ चाहिएको हो भनेर हामीले एउटा मस्यौदा तयारी गर्न सक्नु पऱ्यो। हामीलाई यस्तो ऊर्जा नीति चाहिएको, नेपालमा ऊर्जाको विकास गर्ने भने, अथवा वन रुख कटार्ने प्रोजेक्टहरू अड्किएका छन् भने यहाँ यहाँ यो यो कारणले यसलाई यो यो ऐन, यो नियम, यो कानुन यहाँनिर परिवर्तन गरिदिनुहोस्।
ट्याक्सको इस्युज हो भने ठ्याक्कै यहाँनिर यहाँनिर हो भनेर भन्न सक्नु पऱ्यो नि त, होइन? हो, त्यो खालको एक्सपर्ट चाहिँ हामीले राख्नु पऱ्यो इपानमा। अलिकति इपानको सचिवालयलाई अलि एक्सपर्ट राखेर अलि अध्ययन अनुसन्धानमा केन्द्रित गर्नु पऱ्यो भन्ने एउटा मेरो एजेन्डा हो। त्यो भएपछि मात्रै के हुन्छ भने त्यो नलेजको बेसमा मात्रै नेतृत्वले लबिङ गर्न सक्छ। नलेज भएन भने त लबिङ गर्न सकिँदैन। अलिकति इभिडेन्स बेस्ड नलेज पनि हुनु पऱ्यो हाम्रो। तेस्रो चाहिँ के छ भने इपान भनेको चाहिँ यो ऊर्जा उत्पादकहरूको संस्था हो। यो इपान भनेको चाहिँ व्यक्ति होइन, म संस्थाको प्रतिनिधि हो, मेरो कम्पनीको म प्रतिनिधि हो। यहाँ लिमिटेड कम्पनीहरू, लिस्टेड कम्पनीहरू चाहिँ के छन्, यसका मेम्बर छन्, व्यक्ति मेम्बर होइन नि त। त्यसैले संस्थागत सुधार, संस्थागत सुशासन अर्को एजेन्डा हो। जब हामी हाम्रो मूल संस्थामा नै हामी आफ्नो संस्थागत चाहिँ सुशासन कायम गर्दैनौँ भने समाजले हामीलाई प्रश्न गर्छ, तिमीहरू आफ्नो सदस्य संस्थामा कस्तो तिम्रो संस्थागत सुशासन होला। त्यसैले संस्थागत सुशासन मेरो पहिलो प्राथमिकता हो। त्यसैले जे निर्णय गरेका छौँ त्यो कार्यान्वयन हुनु पर्यो। अर्को चाहिँ के छ भनेदेखि हामीले हरेक संस्थाहरू बिग्रिनेमा राजनीति हाबी भएर हो। त्यसैले इपानलाई राजनीतिबाट मुक्त गराउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो भने कुनै पनि पोलिटिकल पार्टीको जिम्मेवारीमा बसेका मान्छेहरूलाई यसको पदाधिकारीमा हुन नदिने, हुन नपाउने व्यवस्था कायम गर्नु पर्यो। नभए पार्टीको एजेन्डा संस्थामा घुस्ने सम्भावना भयो नि। त्यसैले संस्थालाई स्वतन्त्र बनाउनु पर्यो, होइन, भन्ने मेरो मुख्य एजेन्डा हो। अनि अर्को चाहिँ 23औँ साधारण सभाले गरेको निर्णयको कार्यान्वयन। त्यो कार्यान्वयन भनेको एउटा 23औँ साधारण सभाले चाहिँ संशोधन गरेको विधान, त्यो विधानमा के थियो भने सदस्यदेखि उपाध्यक्ष हुनसम्म बाहिर खुला लड्न पाउने, वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन नपाउने र कार्यसमितिमा एकपटक सदस्य भइसकेको मान्छे अध्यक्षमा उठ्न पाउने र अध्यक्षको चुनाव गर्ने भन्ने थियो। त्यो हुनु पर्यो भन्ने मेरो अर्को माग हो। यी मागहरू छन्। यी कुराहरूले मैले चाहिँ के भनेको छु भने अब निर्वाचनको मेरो प्रमुख एजेन्डा भनेको इपानको संस्थागत सुधार नै हो। यो संस्थागत सुधार नभइकन, इपान आफैमा क्लियर नभइकन अन्यल भएको इपानले अरूलाई बुझाउन सक्दैन। संस्थाहरू पहिलो कुरा त के हुनु पर्यो भने पारदर्शी हुनु पर्यो। यस्तो खालको एउटा निर्णय गर्ने, पुरानो विधानमा निर्वाचन गर्ने, यो त हुन सक्दैन। होइन, निजी ऊर्जा उद्यमीहरूले भोगिरहेको पहिलो चुनौती भनेको चाहिँ अहिले सबभन्दा ठुलो चुनौती भनेको गभर्मेन्टका नीतिहरू एकदमै चाँडो चाँडो परिवर्तन हुने, स्टेबल नहुने। किनभने हाइड्रो पावर भनेको लङ टर्म इन्भेस्टमेन्ट हो, होइन? हामीले यसको 30 वर्षको फाइनेन्सियल प्रोजेक्सन गरेका हुन्छौँ। 30 वर्षसम्म एउटै नीति हुन्छ भन्ने हाम्रो आधार हुन्छ नि त। जस्तै यसको ट्याक्सका नीतिहरू, सरकारी जग्गा प्राप्तिका नीतिहरू, वनलाई दिनुपर्ने जग्गाका क्षतिपूर्तिका नीतिहरू, अरू ओभरअल चिजहरूमा। तर समय समयमा नीति परिवर्तन हुँदाखेरि हाम्रो प्रोजेक्सन अनुसार प्रोजेक्ट बन्न सकेन। त्यसैले के हो भने पहिलो कुरो त यसको लामो समयको निम्ति गरिने लगानीका निम्ति प्रेडिक्टेबल एक्ट कानुनहरू हुनु पर्यो र परिवर्तन हुनु भएन। त्यसका निम्ति मैले के गर्छु भनेदेखि सरकारलाई अघि भने नि मैले विद्युत ऐन 2049 को दफा 5 मा भएको लाइसेन्सको अवधि 50 वर्ष र दफा 10.4 मा भएको 50% वा सोभन्दा बढी स्वदेशी लगानी भएका आयोजनाहरूको लाइसेन्स ट्रान्सफर नहुने प्रोभिजन। आज सबभन्दा अन्यल के छ भने स्थानीयको 10% सेयर र पब्लिक सेयर, आइपिओबाट जारी भएको सेयर 30 वर्ष पछाडि सरकारको हुन्छ भन्ने जुन अन्यल छ नि, त्यो विद्युत ऐन 2049 मा त्यो होइन। 49 को दफा 1 को प्रोभिजनमा बुट हो, बुट अन्तर्गत आयोजनाहरूको त्यो हो, बुट हाम्रो आयोजना बुट होइनन्। 50% वा सोभन्दा बढी लगानी नेपाली स्वदेशी लगानी भएका आयोजना अथवा स्वदेशीमा मात्रै भएका आयोजना बुट होइनन्, त्यसैले यो ट्रान्सफर हुँदैनन्। पहिलो कुरा स्थानीयको सेयर र पब्लिकको सेयर ट्रान्सफर हुँदैन गभर्मेन्टलाई भन्ने बुझाउनु पर्यो। अथवा ट्रान्सफर गर्ने खालका नीति अथवा ऐनहरू ल्यायो भने यो होइन है, हामीले यो प्रोभिजनमा लगानी गरे हो, जनता सडकमा आउँछन्, किन आफ्नो सम्पत्ति जाने स्थिति भयो भने जनता आन्दोलनमा आउँछन् भनेर हामीले सरकारलाई बुझाउनु पर्यो। त्यसैले त्यो नीतिमा गरिएको लगानी अब अहिले आएर लगानी भइसकेपछि बदल्न पाइँदैन। यस्तै नीतिहरू छन् होइन, जग्गा प्राप्तिको, रुख कटानको अथवा पिपिएको दर। अब बिचमा के भयो, टेकर पे कि take and pay, take and pay पिपिएको लागि कसैले पनि लाइसेन्स लिएको होइन। टेकर पे पिपिए हुन्छ, यसको फाइनेन्सियल यो हुन्छ भनेर लगानी गरे हो नि। जब लगानी भएर एउटा स्टेजसम्म पुग्यो, प्रोजेक्ट बनाउन रेडी भयो अनि अब फेरि पिपिएको चाहिँ टेक एन्ड पे भन्ने प्रोभिजन लाग्यो। त्यसैले यो होइन, हामीले यो प्रोभिजनमा लगानी गरेकै होइन, एउटा शर्तमा लगानी गर्न लिएर आउने अनि लगानी गरेपछि शर्त बदलिदिने, यो अस्थिर नीति हुन, यसलाई हामीले रोक्नको निम्ति मेरो दोस्रो लबिङ हुन्छ। तेस्रो, स्थानीय समस्याहरू छ, कोरिडोर बेसमा समस्याहरू छ। जस्तै अहिले हरेक कोरिडोरमा प्रब्लम छ, दुईवटा प्रब्लम छ, एउटा स्थानीयको डिमान्ड, अर्को ट्रान्समिसन लाइन छुट्टा छुट्टै बनाउने, तारको सञ्जाल हुने अवस्था छ होइन। एउटै लाइन बनाएर एउटा कोरिडोरमा प्रोजेक्टहरू आउनु पर्यो होइन, त्यसका निम्ति सरकारले नीति बनाइदिनु पर्यो, त्यसको स्पष्ट नीति, कुनै प्रोजेक्ट छिटो आउला, कुनै प्रोजेक्ट ढिलो आउला, ढिलो आउने प्रोजेक्टको लागि छिटो आउने प्रोजेक्टले कसरी म्यानेज गर्ने, उसले गरेको ट्रान्समिसनको इन्भेस्टमेन्ट, त्यो एउटा नीति बनाएर जानु पर्यो। एउटै मात्रै लाइन एउटा कोरिडोरमा पुग्ने लाइन बनाइयो भने के हुन्छ भने तारको सञ्जाल हुँदैन, स्थानीयको केही अवरोध हट्छ। अर्को चाहिँ के छ भने कोरिडोर बेसमा हामीले इन्फ्रास्ट्रक्चर एकै स्थानीयमा कोअर्डिनेसन भयो भने एक्सेस रोडहरू बनाउँदाखेरि पनि हामी कोअर्डिनेसनमा बनाउन सक्छौँ कोरिडोर बेसमा। अनि अर्को चाहिँ के छ भने यो अहिले के छ भने बाढी पहिरोको समस्या आइरहेछ नि, यसका लागि हामीले बाढी पहिरोमा हामीले के गर्न सक्छौँ भनेदेखि अर्ली वार्निङ सिस्टम, कोरिडोर बसका प्रोजेक्टहरू र स्थानीय सरकारसँग मिलेर अर्ली वार्निङ सिस्टम भयो भने स्थानीय जनताको पनि धनजन क्षतिबाट बचाउन सकिन्छ, प्रोजेक्टलाई पनि बचाउन सकिन्छ। यो यसको कुरा, यसको लागि कोरिडोर बेस हाम्रा चाहिँ के चाहिए, कमिटीहरू चाहिए। अब प्रदेश सरकार बनेको छ, उसले बजेट लिएर आउँछ, विभिन्न नियमहरू ल्याउँछ। अब प्रदेश सरकारसँग लबिङ गर्न हामीलाई प्रदेश कमिटी चाहियो, प्रदेश कमिटी बन्नु पर्यो, महासङ्घमा जानु पर्यो। अघि मैले भने नि अब के हुँदैछ, अब सोलरको त निकै अगाडि बढाएको छ, अब टिभिसिबी मोडल भने ट्रान्समिसन लाइन बनाउने कम्पनीहरू आउनेवाला छन्, विद्युत व्यापार दियो भने 5-7वटा विद्युत व्यापार गर्ने कम्पनीहरू आउनेछन्, हाइड्रोजनको उति नै सम्भावना छ, बायोमासको कुरा छ, क्याप्टिभ प्लान्टको प्रोजेक्टहरू पनि बनिरहेछन्। त्यसैले यी सबैको छुट्टा छुट्टै अलग अलग कमिटी बनाएर त्यसबाट चाहिँ हामीले इपानलाई महासङ्घमा 7वटा प्रदेश, कोरिडोर र वस्तुगत टाइपका क्षेत्रगत बनाएर हामी चाहिँ यसलाई महासङ्घमा लाने मेरो अर्को प्रतिबद्धता हो। अनि सिन्डिकेट भनेको अघि मैले भने पहिला हाम्रो अझ म इपानको कार्यसमितिमा चयन हुनुभन्दा अगाडि इपानको विधानमा जम्मा 9 जनाको कार्यसमिति थियो। हामीले त्यतिखेर रुग्णको विषयलाई उठायौँ, एउटा टिम बन्यो, हामीले भन्यौँ कि यो 9 जना अलिक पुगेन, हामीलाई पनि स्पेस दिनुहोस्। उहाँहरूले यस्तै थियो प्रोभिजन। हामीले त्यो विधान हटायौँ, परिवर्तन गऱ्यौँ, 15 जनाको बनायौँ अनि हामी त्यहाँ छिर्यौँ। त्यतिखेर निर्वाचित हुनुभएको अध्यक्ष छ नि कृष्ण आचार्य, हाम्रो पहिलो अध्यक्ष, हाम्रो मेरो पालाको, उहाँ इपानको कार्यसमिति हुनुहुन्न थियो, उहाँ जम्मा सल्लाहकार हुनुहुन्थ्यो, तर उहाँ अध्यक्ष हुनुभयो। इपानमा सदस्य नै नभएको मान्छे मोहन डाँगीजी, उहाँ उपाध्यक्ष हुनुभयो। इपानको कार्यसमितिमा हुँदै नभएको मान्छे गोरेजी महासचिव हुनुभयो। त्यो बेला कोही कार्यसमितिमा नभएको मान्छे सचिवहरू भए, हामी सदस्य भयौँ होइन। तर त्यही कमिटीले पछि के गरौँ भने अब लेयर खडा गरिदियो, विधान संशोधन गरेर के गरौँ भन्दा एक कार्यकाल सदस्य भएको मान्छे पदाधिकारी हुने, पदाधिकारी भएको मान्छे वरिष्ठ हुने, अनि वरिष्ठ भएको मान्छे स्वतः अध्यक्ष हुने होइन। हो, यही हो सिन्डिकेट। लेयर खडा चाहिँ सिन्डिकेट भयो नि त। त्यसैले मैले यो लेयर खडालाई हटाइदिउँ, एक कार्यकाल इपानु कार्यसमितिमा बसेको जो कोही मान्छे अध्यक्ष हुन सक्नेलाई एलिजिबल गरौँ भनेको, मैले सिन्डिकेट भनेको त्यो लेयरलाई भनेको त त्यो हटेको पनि छ त्यही साधारण सभाको निर्णयले, तर त्यो निर्णय कार्यान्वयन नगर्न साथीभाइहरू गुपचुप राख्नु भएको छ, कार्यान्वयन नगर्ने मनस्थितिमा हुन्छ। त्यसैले मैले भनेको छु मेरो मुख्य एजेन्डा यो सिन्डिकेट अन्त्य हो। यस्तो छ, के छ भने अब अहिले के छ भन्दाखेरि करिब करिब हामीहरू चाहिँ 4200 मेगावाटको इन्स्टल क्यापासिटीमा छौँ। त्यो 4200 मेगावाटमा 84% जति बिजुली चाहिँ आज निजी क्षेत्रको छ। 5700-5800 मेगावाटका आयोजनाहरू निजी क्षेत्रबाट बनिरहेका छन्। सरकारले 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 30,000 मेगावाट बिजुली बनाउँछु भनेको छ, 5 वर्षमा 15,000 बनाउनु छु भनेको छ। 10,000 मेगावाट त 2-3 वर्षमा हुने नै भए, पिपिए भएका 2,000 मेगावाट जति छन् होइन। अब के छ भनेदेखि पिपिएको वेटिङमा 16,000 मेगावाटका आयोजनाहरू छन्, 12-13 हजारका मेगावाटका आयोजनाहरू जेनेरेसन लाइसेन्स लिएर अथवा सर्वेक्षण लाइसेन्स लिएर अगाडि बढिरहेको अवस्थामा छन्। भनेपछि अबको 10 वर्षमा 30,000 मेगावाट त निजी क्षेत्रले बनाउन सक्छ, जुन सरकारले भनेको छ 30,000 मेगावाट। अहिले नै 14,000 मेगावाटको पिपिए छ।
16,000 पिपिए भयो भने त बन्यो नि, त्यो सरकारले बनाउनु परेन, निजी क्षेत्रले बनाउन सक्छ। निजी क्षेत्रले आयोजना बनाउनुको निम्ति सरकारले पहिलो कुरो के गरिदिनु पर्यो, ट्रान्समिसन लाइन कि सरकारले बनाउनु पर्यो, नबनाउने हो भने निजी क्षेत्रलाई बनाउन दिनु पर्यो। ट्रान्समिसन लाइन निजी क्षेत्रलाई बनाइदिन दिने बाटो खोल्नु पर्यो भन्ने इप्पानको मुख्य एजेन्डा हो, इप्पानको मुख्य एजेन्डा अहिले। दोस्रो, यी भएका पिपिएका तयारी भएका सबै प्रोजेक्ट पिपिए खोलिदिनु पर्यो। 16,000 पिपिए नेपाल विद्युत कार्यालयले आजबाट गर्न थाल्दा पनि 2 वर्षमा गरिसक्दैन। पिपिए गर्छु भनेर आजको भोलि हुने होइन, त्यसका प्रक्रियाहरू पुरा गर्नु पर्यो। दोस्रो। तेस्रो के छ भनेदेखि लाइसेन्सको अवधि, अघि मैले भने नि हाम्रो विद्युत ऐन ड्राफ्ट हुँदैछ। अस्ति हामीले लामो समय विद्युत ऐनमा छलफल गऱ्यौँ नि, बहस गऱ्यौँ। अब हाम्रो आउँदो कार्यसमितिको मुख्य दायित्व के छ भने सरकारले ल्याउने विद्युत ऐनमा यो हाम्रा आयोजनाहरू बुटमा होइनन्, विदेशी लगानीका आयोजना मात्रै बुटमा हुन्, स्वदेशी लगानीका आयोजनाको लाइसेन्स हो। हामीले अघिल्लो वर्ष गरेको लबिङले नेपालमा पोलिटिकल पार्टीहरूमध्ये नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले 50 वर्षको लाइसेन्सको अवधि बनाउँछु भनेर भनेका छन् नि। आफ्नो प्रतिबद्धता सरकारमा निर्वाचित भएको पार्टी र प्रतिपक्ष दुइटैले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न 50 वर्षको लाइसेन्स व्यवस्था गर्नु पर्यो। त्यो सँगसँगै विद्युत ऐन 2049 को दफा 10 को उपदफा 4 को प्रोभिजन अनुसार स्वदेशी लगानीमा भएका आयोजनाहरूको लाइसेन्स ट्रान्सफर हुने होइन, कन्डिसन मात्रै परिवर्तन हुने हुनाले स्थानीयको लगानी र पब्लिकको लगानी गभर्मेन्टमा ट्रान्सफर हुँदैन है भन्ने कुरा क्लियर आउनु पर्यो। यो अन्यल छ, त्यसका निम्ति हामीले लबिङ गर्नुपर्ने छ। यो नभइकन लगानीको वातावरण छैन, बन्नेवाला छैन। त्योदेखि बाहेक रुख कटान सबभन्दा ठुलो समस्या भनेको के छ भने अहिले हामीले रुख कटानमा भोगिरहेछौँ। आइआई एप्रुभ गर्यो अनि क्याबिनेटबाट एप्रुभ गरायो अनि कार्यान्वयनमा जाँदा पनि ठुलो समस्या छ। त्यो समस्या भनेको चाहिँ के छ भने जग्गा अथवा जग्गा नदिकन रुख काट्न पाइँदैन, जग्गा दिन यति समय लाग्छ नि। त्यसैले पहिला के थियो भने नि क्याबिनेटबाट एप्रुभल भएर आइसकेपछि 2 वर्षभित्र रुख रोपिदिने जग्गा दिने भन्ने प्रोभिजनमा रुख कटान गर्न पाइन्थ्यो, हो पुरानै ठाउँमा फर्काउने कुरा। त्यसैले नीतिगत सुधार हाम्रो मुख्य लबिङ हो। बेसिकल्ली के छ भनेदेखि वनको क्लियरेन्स, अब हामीले लामो समयदेखि के भन्दै आयौँ ऊर्जामा सङ्कटका लगाउ, ऊर्जा विकास दशक घोषणा गरेर ऊर्जा विकास सङ्कटका लगाउ भने त्यही कुरालाई अहिले सरकारले के गरेको छ भने सनसेट ल अहिले प्रधानमन्त्री बालेन्द्र शाहले पहिल्यै ड्राफ्ट गरिसक्यो। कुलमान घिसिङ चाहिँ मन्त्री हुँदाखेरि उहाँले ड्राफ्ट गरेको, त्यो पछाडि क्याबिनेट पुगेको सनसेट ललाई फेरि फरवर्ड गरेर उहाँले अहिले चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य अर्जुन थापाको नेतृत्वमा एउटा विभिन्न विकासी मन्त्रालयका सहसचिवहरूलाई राखेर यो विकास पूर्वाधार आयोजनालाई कसरी स्पिडअप गर्न सकिन्छ भनेर सनसेट लको ड्राफ्ट उहाँलाई पठाएर 15 दिनमा सुझाव माग्नु भएको छ। 4-5 दिन भयो, अब 10 दिनमा त्यो चाहिँ प्रधानमन्त्री कार्यालय जानेवाला छ र त्यो प्रधानमन्त्री कार्यालयले पास गराउनेवाला छ। त्यसमा हाम्रा केही सुझावहरू दिनुपर्नेछ। हाम्रा सुझाव समेटिएका छन्, केही केही नसमेटिएका। जस्तै के छ भने सरकारी आयोजनालाई मात्रै सनसेट ल भयो भने त फेरि निजी क्षेत्रलाई आउँदैन नि त। त्यसैले निजी जलविद्युत आयोजना र प्रसारण लाइन पनि त्यहाँ समेटिनुपर्छ भन्ने हामीले त्यहाँ थप्न प्रयास गर्नुपर्ने छ। र अर्को चाहिँ के छ भनेदेखि यो निजी क्षेत्रलाई विद्युत व्यापार निजी क्षेत्रलाई नदिकन चाहिँ यो सबै 30,000 मेगावाट बिजुली बनाएर आन्तरिक खपत पनि बढाउन सकिँदैन र विदेशमा एक्सपोर्ट पनि गर्न सकिँदैन। त्यसैले त्यो सँगसँगै क्रस बोर्डर लाइन निर्माणमा पनि निजी क्षेत्र। त्यसैले यी चिजहरू सरकारसँग मुख्य रूपमा लबिङ गर्नुपर्ने छन्, सरकारसँग हामीले गर्नुपर्ने। अब हामीले यो सबै लबिङ गर्न चाहिँ के हुनु पर्यो भने अघि मैले भने आफ्नो संस्थागत ट्रान्सपरेन्सी पनि कायम गर्नु पर्यो। हाम्रो व्यक्तित्व, हाम्रो कार्यशैलीमाथि पनि सरकारले प्रश्न नउठाओस्, किन अहिलेको सरकारको मुख्य कुरा के छ भने ट्रान्सपरेन्सी होइन। अझै निजी क्षेत्रको ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने पनि छ। सरकारको निजी क्षेत्रलाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ। हामी चाहिँ के भने प्राइभेट फ्रेन्डली इन्भाइरोमेन्ट निर्माण गर्छौँ। हामी उदार घोषणापत्रमा, कुनै पनि दलको घोषणापत्रमा छैन, त्यो रासपा घोषणापत्रमा मात्रै थियो कि हामी उदार अर्थनीति अवलम्बन गर्छौँ। उदार अर्थनीति अवलम्बन गर्छौँ भनेको निजी क्षेत्रलाई हामी समर्थन गर्छौँ, सपोर्ट गर्छौँ, अपलिफ्ट गर्छौँ, आवश्यक चाहिने कानुनहरू ल्याइदिन्छौँ भनेको। तर त्यो भनेको निजी क्षेत्रलाई जे पनि गर्न दिन्छौँ भने होइन। निजी क्षेत्र पनि पारदर्शी ढङ्गले, कानुन सम्मत ढङ्गले अगाडि बढ्नु पऱ्यो भन्ने हुनाले हामीले त्यही भएर आफ्नो संस्थालाई पनि पारदर्शी बनाउनु पर्यो। आफ्नो संस्था पारदर्शी नबनाइकन, आफ्ना कम्पनीहरू पारदर्शी नबनाइकन सरकारले बनाएको पारदर्शिताको मोडलमा हामी छिर्न सक्दैनौँ नि, हामीलाई प्रश्न उठ्छ नि। त्यसैले अर्को दायित्व त्यो पनि हो। होइन, मैले के भनेको छु भने म वरिष्ठ उपाध्यक्ष पदमा उठ्दै गर्दा साथीहरूलाई 23औँ वार्षिक साधारण सभाले गरेको निर्णय कार्यान्वयन गरौँ, यसमा तपाईँहरू पनि आउनुहोस्। जसले त्यो कार्यान्वयन गर्ने कुरामा नेतृत्व गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, पब्लिक कमिटमेन्ट गर्नुहुन्छ, मैले उठाइरहेका एजेन्डाहरूलाई समर्थन गर्नुहुन्छ भने म उहाँलाई समर्थन गर्छु। म पदको लागि होइन, मलाई अहिले वरिष्ठ उपाध्यक्ष चाहियो भने होइन, म वरिष्ठ उपाध्यक्षका निम्ति मेरा यी एजेन्डा छन्, यी एजेन्डामा तपाईँहरू आउनुहुन्छ भने म तपाईँहरूलाई समर्थन गर्न, तपाईँहरूले पब्लिक कमिटमेन्ट गर्नु, सहयोग समर्थन गर्छु। तपाईँहरू गर्नुहुन्न भने अहिलेको बदलिँदो परिस्थितिमा मैले उठाइरहेका मागहरू, मैले भनिरहेको चिजलाई संस्थालाई पारदर्शी बनाउने कुरा होइन मा चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ। म मुद्दामा कम्प्रोमाइज गर्दिनँ, एजेन्डामा कम्प्रोमाइज गर्दिनँ, पदमा कम्प्रोमाइज गर्न तयार छु भने। त्यसैले मैले के भनेको छु, मलाई नै जिताउनुपर्छ मैले भनेको छैन। मेरो मुद्दा बोक्ने साथी आउनुहुन्छ भने उहाँलाई पनि म जिताउन लाग्छु, तर उहाँहरूले त्यो कसैले यो बोक्नुहुन्न भने म यो मुद्दा छोडेर त्यो प्राप्तिमा चाहिँ हिँड्दिनँ, मैले यो भनेको छु। त्यसैले आम इप्पानका मतदाताहरू, इप्पानका सदस्य संस्थाहरू, कम्पनीहरूलाई मैले के भन्छु भने अब तपाईँहरू प्रक्सी नदिनुहोस्, प्रक्सी होइन, तपाईँहरू आफै मतदान गर्न आउनुहोस्। 25 जनालाई भोट गर्न पाइन्छ, 25 जनालाई भोट हाल्नुहोस्, एकजना मान्छेलाई आफ्नो मताधिकार हस्तान्तरण नगर्नुहोस् भन्ने मैले भनेको छु। र इप्पानका कार्यसमिति साथीहरूलाई पनि भनेको छु, तपाईँहरू मेरो मुद्दामा आउनुहोस्, जो वरिष्ठ उपाध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, जो अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूलाई भनेको छु तपाईँ यो एजेन्डामा आउनुहोस्, आउनु भने म तपाईँलाई समर्थन गर्छु, मैले पदका लागि होइन। यदि तपाईँहरू गर्नुहुन्न भने चाहिँ म वरिष्ठ उपाध्यक्ष उठ्छु र 23औँ वार्षिक साधारण सभाले निर्णय कार्यान्वयन गर्छु। त्यो गरिसकेपछि यो वरिष्ठ उपाध्यक्ष पदबाट म आफै बिदा लिएर छोडेर हिँड्छु भनेर मैले भनेको छु। हस्, धन्यवाद।